देशमा पटक पटक हुने हिंसात्मक आन्दोलन, बन्द, हडतालबाट आजित जनता मुलुकले संविधान पाउने भएपछि स्थायी शान्ति पाइन्छ भन्ने आशामा खुसी भएका छन्। लामो प्रतीक्षापछि आउन लागेको संविधान स्वागत योग्य भन्दै संविधानमा अधिकार नपाएको महसुस गरेका राजनीतिक दल र समुदायलाई वार्ताबाट माग समाधान गर्न बर्दियावासीले आग्रह गरेका छन्।
संविधान चित्त नबुझेकोमा बन्द, उहाँहरूले बन्द गरेर माग राख्नुहुन्छ, तर हिंसात्मक तरिकाले नभएर अलिकति सौहार्दपूर्ण वातावरणले बन्द गरेर अनि त्यसपछि उहाँहरूले यत्रो वर्षको प्रतीक्षापछि आएको संविधानलाई स्वीकारे राम्रो हुन्थ्यो।
यो नेपालीहरूका लागि एउटा उत्सवको कुरा हो। यो संविधानलाई हामी सबैले आफ्नो तर्फबाट यसको हार्दिक स्वागत गर्नुपर्छ र नेपाली जनताहरूका धेरै मागहरूलाई यो संविधानले समेटेको अवस्था छ।
बर्दियाका थारू र मधेसी समुदायकै सर्वसाधारण संविधान आउने भएपछि निकै उत्साहित छन्। उनीहरू जसरी पनि संविधान ल्याउनु पर्ने तर आन्दोलनरत पक्षका माग समेत सुनवाई हुनुपर्ने पक्षमा देखिन्छन्।
पक्षले त ठिकै हो भन्ने लाग्छ, तर अर्को पक्षतिरबाट यसरी नगर्दा पनि राम्रो हुन्छ कि जस्तो लागिरहेको छ।
अहिले जुन ल्याइरहेछन् त्यसको लागि त्यो स्वागत योग्य छ र यो जुन अहिले हाम्रो तराईमा आन्दोलन भइरहेछ विभिन्न जातिहरूको, त्यो जातिहरूलाई पनि कसरी उहाँ नेताहरूले राम्रोले समेटेर र यो आन्दोलनलाई यहीँ स्थगित गराएर र यो देशका जनताहरूलाई परेशान गर्नेतिरबाट अन्त गराएर।
संविधान घोषणा भएको दिन बर्दियावासी दीपावली गर्न आतुर छन्, तर दिनहुँ गरिने बन्द हडताल सदाका लागि बन्द हुनुपर्ने उनीहरूको माग छ।
भने 65 वर्षदेखिको हाम्रो प्रयास अहिले सफल भइरहेछ, यसमा अति खुसी छौँ र यसमा हामी सम्पूर्ण जनताहरू यसमा मोमबत्ती लिएर हामी घर घरमा उज्यालो बाल्ने पक्षमा हामी लागिरहेछौँ। र अर्को कुरा, यस्तो टाइममा पनि यो बन्दकर्ताहरूले यो बन्द गर्नु भनेको एउटा अलिकति राम्रो कुरा होइन र यो बन्द चाहिँ सदाको लागि बन्द हुनुपर्छ।
बर्दियाका व्यवसायीहरू पनि संविधान जारी भएपछि ढुक्कसँग काम गर्ने वातावरण बन्नेमा आशावादी छन्।
बन्दको कुनै अर्थ छैन, हामी व्यापारीलाई गरी खान दिनुपर्छ। यो बन्द जहिले पनि व्यापारीले बन्दको जहिले पनि अवज्ञा गर्छ, हामी सदाको लागि खोल्न पाउनुपर्छ। यो संविधान बन्ने सहजले यो कुरा हो।
प्रक्रियालाई सबैले स्वागत गर्नुपर्छ। हुन सक्छ 3 करोड जनसङ्ख्यामा 1 करोडलाई यो चित्त पनि नबुझ्न सक्छ। उहाँहरूले खोज्ने अधिकार, उहाँहरूले पाउने आरक्षण त्यो पनि सुनिश्चितता हुनुपर्छ।
लामो समयदेखि संक्रमणकालमा गुज्रिएको मुलुकलाई नयाँ दिशा दिन दलहरू सफल भएका छन्। संविधान जारी भएपछि यसको कार्यान्वयन पक्षमा भने केही चुनौती देखिएका छन्, तर ती चुनौती समेत सामना गर्दै असन्तुष्टिका आवाज समेत समेट्न दलहरू सफल हुनेमा बर्दियावासी ढुक्क छन्। इमेज समाचारका लागि बर्दियाबाट यादव आचार्यको रिपोर्ट।